अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको
सम्पूर्ण श्रम संस्कृति प्रविधिलाई माया गर्ने चाहिँ मलेसियामादेखि मलेसिया हुँदै चाहिँ हैन विदेश जानु रहेर हैन बाध्यता हो, विदेशमा बसेर पनि उहाँले 10 पिस भेष र 35,000 पैसा पठाइदिनु भएको छ। उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद।
अशान्ति अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हर्कवादको।
उहाँले पनि टिकटक पार्कमा 40,000 रुपियाँ पैसा टिमकै लागि पठाइदिनु भएको छ।
हाम्रो चुलाचुली 5 वडा गठन सम्बन्धमा रहेको हुनाले हामी अलिकति प्रमुख अतिथिज्यूको धेरै ठाउँमा जानुपर्ने भएको हुनाले हामी अलिक कार्यक्रमलाई छोटाएर अलि अगाडि बढाउन चाहन्छौँ। यो उपस्थितिलाई अलिक छिटो छिटो गरी दिनुहुन अनुरोध गर्दछु।
चन्द्रकरण राईज्यूलाई। र अब अलिकति हामी हतार छौँ, फेरि हाम्रो श्रम संस्कृतिको एउटा अलिक फरक छ उहाँहरू भन्दाखेरि। हाम्रो प्रमुख अतिथिले छिटो बोलेर सक्ने एउटा कार्यक्रम पनि छ होइन। हाम्रो प्रायः जस्तो धेरैवटा कार्यक्रममा त्यस्तै हुने गर्छ। हाम्रो श्रद्धेय अध्यक्षज्यूले पनि सुरुमै राख्नुहुन्छ, अरूले पनि बोल्नु फेरि मिल्छ, उहाँले तल भेटघाट गर्ने यताउति क्रममा। र आज चाहिँ फेरि एकदमै हामी चाहिँ अहिले म चाहिँ क्षेत्र नम्बर 5बाट यसरी अब झापा क्षेत्रमा 5बाट एउटा उम्मेदवार भएको कारणले गर्दाखेरि हाम्रो घर दैलो कार्यक्रम छोडेर भए पनि छोटो समयको लागि भने चुलाचुली गाउँपालिका 5 नम्बर वडा कमिटी गठन हुँदै गर्दाखेरि तपाईँको उपस्थिति चाहियो भनेपछि तपाईँहरू आज श्रमदान अनि श्रमदान पनि गरियो र आज चाहिँ एउटा समिति पनि गठन गरौँ भन्ने भएर चाहिँ म एउटा हाम्रो श्रम संस्कृति पार्टीको एउटा जिम्मेवार व्यक्ति, जिम्मेवार अगुवा श्रमदाता भएको कारणले गर्दाखेरि हजुरहरूलाई अब मैले धेरै कुराहरू त के भन्न सक्दिनँ। देश बन्ने भनेकै अब काम गरेर हो, नेताले देश बनाउँदैन हो किन भन्नुहोस् त? नेताले देश बनाउँदैन। तपाईँ हामी सबैजना अगुवाको रूपमा रहेर श्रम संस्कृति श्रमदानलाई अगाडि बढाउँदै यो देशलाई एक दिन 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्ने हाम्रो मूल नारासहित हामी अगाडि बढिरहेका छौँ र यो कार्यमा तपाईँहरू सबैजना सहभागी भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी धेरै समय नलिकन चाहिँ मैले के भन्न चाहेँ भने तपाईँहरूको आज चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ आज पदाधिकारीहरू चाहिँ यहाँ सर्वसम्मत रूपमा चाहिँ यहाँ आएको छ भन्ने मैले यहाँ चाहिँ जानकारीमा आएको कारणले गर्दाखेरि हजुरहरूलाई मैले छोटो मिठो अब यो नामहरू वाचन गरिदिन्छु। हुनेहरू चाहिँ हजुरहरू यहाँ उभिदिनुहोस् होइन, अनि नहुनेहरूले अब भोलि आएर गर्दा पनि हुन्छ, यहाँनिर उपस्थिति जनाउँदा भइहाल्छ, यहाँ हाम्रो पदाधिकारीहरूलाई राख्दा भइहाल्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मैले यो पदाधिकारीहरूको नाम वाचन गर्न चाहेँ। हजुरहरू सबैजनाले यहाँ उपस्थिति जनाइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो अध्यक्षमा हुनुहुन्छ कमिक राई, ल त्यसै उपाध्यक्षमा हुनुहुन्छ कुलबहादुर राईज्यू, उपाध्यक्षमा ल यता उभिदिनु पर्यो, कुलबहादुर राई उपाध्यक्षमा। त्यसै गरेर सचिवमा हुन्छ मौसम राई, ल त्यसै गरेर सहसचिवमा हुन्छ स्मृति राई, त्यसै गरेर कोषाध्यक्षमा हुन्छ जानुका राई, र त्यसै गरेर सदस्यमा हुन्छ दीपक कुमार राई, त्यसै गरेर सदस्यमा हुन्छ हरि लावती, त्यसै गरेर सदस्यमा हुन्छ ज्ञानु लिम्बू, त्यसै गरेर सदस्यमा हुन्छ दीपक कुमार राई। ल हजुरहरू सबैजना यता गएर बसिदिनुहोस्। अनि हामी सबै यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण हाम्रा क्षेत्र नम्बर के अरे वार्ड नम्बर 5 वासी हामी सबैजना हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता यहाँ स्वतःस्फूर्त रूपमा तपाईँहरू हुनुहुनेछ, यहाँ नाम उपस्थिति गराइसक्नु भएको छ। र अब धेरै ढिलो नगरिकन हजुरहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने अब एकपटक
हाम्रो चुलाचुली 5 वडा गठन सम्बन्धमा रहेको हुनाले हामी अलिकति प्रमुख अतिथिज्यूको धेरै ठाउँमा जानुपर्ने भएको हुनाले हामी अलिक कार्यक्रमलाई छोटाएर अलि अगाडि बढाउन चाहन्छौँ। यो उपस्थितिलाई अलिक छिटो छिटो गरी दिनुहुन अनुरोध गर्दछु।
करण राईज्यूलाई। र अब अलिकति हामी हतार छौँ, फेरि हाम्रो श्रम संस्कृतिको एउटा अलिक फरक छ उहाँहरू भन्दाखेरि। हाम्रो प्रमुख अतिथिले छिटो बोलेर सक्ने एउटा कार्यक्रम पनि छ होइन। हाम्रो प्रायः जस्तो धेरैवटा कार्यक्रममा त्यस्तै हुने गर्छ। हाम्रो श्रद्धेय अध्यक्षज्यूले पनि सुरुमा राख्नुहुन्छ, अरूले पनि बोल्नु फेरि मिल्छ, उहाँले तल भेटघाट गर्ने यताउति क्रममा। र आज चाहिँ फेरि एकदमै हामी चाहिँ अहिले म चाहिँ क्षेत्र नम्बर 5बाट यसरी अब झापा क्षेत्र नम्बर 5बाट एउटा उम्मेदवार भएको कारणले गर्दाखेरि हाम्रो घर दैलो कार्यक्रम छोडेर भए पनि छोटो समयको लागि भने चुलाचुली गाउँपालिका 5 नम्बर वडा कमिटी गठन हुँदै गर्दाखेरि तपाईँको उपस्थिति चाहियो भनेपछि तपाईँहरू आज श्रमदान अनि श्रमदान पनि गरियो र आज चाहिँ एउटा समिति पनि गठन गरौँ भन्ने भएर चाहिँ म एउटा हाम्रो श्रम संस्कृति पार्टीको एउटा जिम्मेवार व्यक्ति, जिम्मेवार अगुवा श्रमदाता भएको कारणले गर्दाखेरि हजुरहरूलाई अब मैले धेरै कुराहरू त के भन्न सक्दिनँ। देश बन्ने भनेकै अब काम गरेर हो, नेताले देश बनाउँदैन हो किन भन्नुहोस् त, नेताले देश बनाउँदैन। तपाईँ हामी सबैजना अगुवाको रूपमा रहेर श्रम संस्कृति श्रमदानलाई अगाडि बढाउँदै यो देशलाई एक दिन 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्ने हाम्रो मूल नारासहित हामी अगाडि बढिरहेका छौँ र यो कार्यमा तपाईँहरू सबैजना सहभागी भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी धेरै समय नलिकन चाहिँ मैले के भन्न चाहेँ भने तपाईँहरूको आज चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ आज पदाधिकारीहरू चाहिँ यहाँ सर्वसम्मत रूपमा चाहिँ यहाँ आएको छ भन्ने मैले यहाँ चाहिँ जानकारीमा आएको कारणले गर्दाखेरि हजुरहरूलाई मैले छोटो मिठो अब यो नामहरू वाचन गरिदिन्छु। हुनेहरू चाहिँ हजुर यहाँ उभिदिनुहोस् होइन, अनि नहुनेहरूले अब भोलि आएर गर्दा पनि हुन्छ, यहाँनिर उपस्थिति जनाउँदा भइहाल्छ, यहाँ हाम्रो पदाधिकारीहरूलाई राख्दा भइहाल्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मैले यो पदाधिकारीहरूको नाम वाचन गर्न चाहेँ। हजुरहरू सबैजनाले यहाँ उपस्थिति जनाइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो अध्यक्षमा हुनुहुन्छ कमिक राई, ल त्यसै उपाध्यक्षमा हुनुहुन्छ कुलबहादुर राईज्यू उपाध्यक्षमा, ल यता उभिदिनु पर्यो कुलबहादुर राई उपाध्यक्षमा। त्यसै गरेर सचिवमा हुन्छ मौसम राई, ल त्यसै गरेर सहसचिवमा हुन्छ स्मृति राई, त्यसै गरेर कोषाध्यक्षमा हुन्छ जानुका राई, र त्यसै गरेर सदस्यमा हुन्छ दीपक कुमार राई, त्यसै गरेर सदस्यमा हुन्छ हरि लावती, त्यसै गरेर सदस्यमा हुन्छ ज्ञानु लिम्बू, त्यसै गरेर सदस्यमा हुन्छ दीपक कुमार राई। ल हजुरहरू सबैजना यता गएर बसिदिनुहोस्। अनि हामी सबै यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण हाम्रा क्षेत्र नम्बर के अरे वार्ड नम्बर 5 वासी हामी सबैजना हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता यहाँ स्वतःस्फूर्त रूपमा तपाईँहरू हुनुहुनेछ, यहाँ नाम उपस्थिति गराइसक्नु भएको छ। र अब धेरै ढिलो नगरिकन हजुरहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने अब एकपटक र यहाँ चाहिँ अब हाम्रो मलेसिया टिमबाट भीमकुमार राई, ल
झापा क्षेत्र नम्बर 2 चुलाचुली 5 चपेटी भन्ने ठाउँमा छौँ अहिले सर। सबैजना हामी यहाँ हाम्रो श्रम संस्कृति पार्टीको सदस्यहरू।
यता मिडियाकर्मी यता आइदिनुहोस्, यता हाम्रो मिडियाकर्मी यता आइदिनुहोस्। यहाँ भीमकुमार राई नेतृत्वमा चाहिँ हाम्रो मलेसियाको रहेछ होइन। अनि म श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा झापा क्षेत्र नम्बर 5 का समानुपातिक उम्मेदवार मिका दुलालजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, भेष नहुनेहरूलाई भेष उपलब्ध गराइदिनु होला। अहिले साइजहरू तपाईँले मिलेन भने साट्नुहोस् कि अहिले निचेर राख्नुहोस्।
क्षेत्र नम्बर 2 हो झापा। मान्छे आँट्दैन नि त फेरि फ्रेममा।
ल
लम्बा बोलेर थोरै दुई शब्द।
हामीले माटोलाई वचन दिँदैछौँ, सबैजनाले आफ्नो हातमा मुठीमा माटो लेखिदिनु होला र आफ्नो देब्रेपट्टिको मुटु साइडपट्टि चाहिँ तपाईँहरूको हात राखिदिनु होला है। सबैजनालाई अनुरोध गर्न चाहन्छु। मैले म भनेपछि म भनेर हजुरहरूले आफ्नो आफ्नो नाम सबैजनाले वाचन गरिदिनु होला। म यो देशको माटो छोएर, यो ठाउँको पवित्र माटो छोएर यो माटोलाई वचन दिन्छु कि, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई अक्षरशः पालन गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत यस अभियानमा लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता र भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सधैँ प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रही आफ्नो जिम्मेवारीमा रहेर पुरा कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति, प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ र त्यो आस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तरता अभ्यासले अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्ति अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हर्कवादको आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय स्वाभिमान, जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी। ल धन्यवाद छ सबैजनालाई र सबैजनालाई बधाई पनि दिन चाहन्छु।
होइन, म छोटो सकिहाल्छु।
र हाम्रो यहाँ कुमार सरले छोटो धन्यवाद दिँदै हुनुहुन्छ हाम्रो सहयोगी दातालाई, किनभने हामीले हाम्रो श्रम संस्कृति पार्टी अर्थात् देशलाई दान दिने अर्थात् योगदान, विभिन्न योगदान दिन्छौँ, त्यसमध्येमा एउटा योगदान दिनुभएको छ हाम्रो कुमार सरले भन्नुहुनेछ, उहाँले माइक दिने भन्नुहुनेछ। ल।
सम्पूर्ण श्रम संस्कृति प्रविधिलाई माया गर्ने चाहिँ मलेसियामादेखि मलेसिया हुँदैन चाहिँ होइन विदेश जानु रहर होइन बाध्यता हो। विदेशमा बसेर पनि होइन भीम कुमार राईज्यूले चाहिँ वडा नम्बर 4 वासी हुनुहुन्छ। उहाँले चाहिँ मैले टिकटक पार्क बनाउँदैछु, हामीले त्यहाँ बनाउँदै गर्दा चाहिँ टिन किन्ने पैसा छैन भन्दाखेरि उहाँले 10 पिस भेष र 35,000 पैसा पठाइदिनु भएको छ। उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद। उहाँहरूको टिमको सबैको चाहिँ को कोले कति कति सहयोग गरेको छ भनेर चाहिँ केही समय पछाडि हामी पारदर्शी नै गर्दैछौँ। र रूपा थुलुङ चाहिँ हाल चाहिँ उहाँ चाहिँ पुरो अमेरिकादेखि हुनुहुन्छ। उहाँको छोराको आज जन्मदिन परेको पुरो अवसरमा चाहिँ उहाँले पनि टिकटक पार्कमा 40,000 रुपियाँ पैसा टिनकै लागि पठाइदिनु भएको छ। उहाँको जन्मदिन भान्जाको जन्मदिनको परेको पुरो अवसरमा पाथीभरा मुकालुङले चाहिँ रक्षा गर्नु भन्दै माटो प्रेमी संस्कृति प्रेमीहरूलाई चाहिँ उहाँले चाहिँ यति सहयोग गर्नुभएको छ, उहाँहरूप्रति नमन भन्दै। र अहिले कमिटी बस्दै गर्दाखेरि हौ त्यहाँ त अरू त देखिएन त भन्छ र उहाँहरूलाई हामीले आह्वान गरेकै हो, बोलाएकै नआइसकेपछि हामी अहिले बाध्य भएर चाहिँ होइन वडा नम्बर 5 को कमिटी गठन गरेको छ। तर कमिटीमा बस्दै गर्दाखेरि चाहिँ भोलि त मेरो त्यो दिन चाहिँ त्यहाँ जानुपर्ने छ, त्यो दिन चाहिँ त्यहाँ जानुपर्ने छ, श्रमको दिन चाहिँ कुनै बहानाबाजी नगरिकन श्रममा आइदिनु होला भनेर तपाईँहरू समक्ष अनुरोध पनि म गर्न चाहन्छु। र पार्टी कमिटीको मिटिङमा पनि कुनै पनि बहानाबाजी भएर पनि पार्टी कमिटी गर्दा मिटिङमा पनि तपाईँहरूले चाहिँ आइदिनुहुन्छ भन्दै अनुरोध गर्दै दुई शब्द यही टुङ्गाउन चाहन्छु। जय माटो।